अब पार्टीगत हिसाबले पनि उहाँको बहुमत छ, हाम्रो पार्टीगत हिसाबले पनि अलिकति फरक परेर त अहिले मिलिराखेको छैन। र अर्को कुरा तपाईँको अहिले त्यतिखेर र अहिलेको बजेट पनि धेरै कम भइसकेको छ पालिकामा पनि।
आदरणीय दर्शकवृन्द नमस्कार, म नगेन्द्र कार्की। स्थानीय विशेष कार्यक्रम अन्तर्गत आज हामी सुनसरी जिल्लाको बर्जु गाऊपालिका वडा नम्बर 6 को कार्यालय परिसरभित्र छौँ र आज हामी यसै वडा नम्बर 6 को सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ र हामीसँग हुनुहुन्छ आज यसै वडाका वडा अध्यक्ष श्री अशोक कुमार चौधरी। अध्यक्षज्यू, स्वागत छ हाम्रो यस कार्यक्रममा।
धन्यवाद, नमस्कार।
हजुरको यो वडा नम्बर 6 मा जब हजुर जनप्रतिनिधि भएर आउनुभयो, लगभग हजुरको जनप्रतिनिधि भएर आएको पनि 3 वर्ष पुरा हुनै लागेको अवस्था छ। अहिलेसम्म यहाँ के कस्ता विकासका कार्यक्रमहरू गरिएका छन्?
म आएदेखि यहाँ तपाईँको हाम्रो बर्जु 6 को सिमानदेखि यहाँ हाम्रो चिम्डी बजारसम्म पिच भएको छ। अनि चिम्डी थानादेखि लिएर तपाईँको अहिले अब भमरी बोर्डरसम्म अहिले पिच हुँदैछ। हाम्रोतिर त भइसक्यो, अहिले उता अलिकति बाँकी छ, त्यो प्रदेशको लगानीमा हुँदैछ। अनि हाम्रो केन्द्रको लगानीमा चाहिँ अहिले हाम्रो गढी 4 को बोर्डरदेखि अहिले झन्डै 1 किलोमिटर अब पिच हुन्छ। अनि तपाईँको चिम्डी बजारदेखि पूर्व 700 मिटर 1 करोडको लगानीमा त्यहाँ पनि अब पिच हुन्छ, बेससम्म हालिसकेको छ। अनि गढी बोर्डरदेखि पेट्रोल पम्पसम्मको बाटोमा अहिले जम्मा 800 मिटर जति पिच भइसकेको छ। यसपालि पनि बजेट परेको छ, अब चाहिँ पिच हुन्छ।
जस्तो हजुरहरूको यो वडाको कार्यक्षेत्र जति छ, यहाँका सम्पूर्ण यहाँ बसोबास गर्ने हाम्रा जनताहरू हुनुहुन्छ, उहाँहरू एउटा कृषि पेसामा आबद्ध हुनुहुन्छ। उहाँहरूको यो कृषि पेसाको लागि के कस्ता कार्यक्रमहरू यहाँहरूले अहिलेसम्म ल्याउनु भएको छ?
कृषिको लागि तपाईँको यहाँ अब धान सिजनमा धानको बिउ, गहुँ सिजनमा गहुँको बिउहरू अनि तरकारी बालीको बिउहरू पनि आउँछ, तोरीको बिउहरू पनि पालिकाबाट गरेर दिएको हुन्छ। अनि हामी वडाबाट स्प्रे मोटरहरू अनि तपाईँको बोरिङ अनि स्यालो टुवेल अनि मोटर अनि यसपालि फेरि पनि आएको छ प्रदेशबाट, प्रदेशको लगानीबाट 11वटा सेटै बोरिङ मोटर अनि त्यसको सेट माथिको टुवेलसम्मको सेट अहिले अब चाहिँ वितरण हुन्छ। आज लास्ट डे हो, आज फाइल बुझाइन्छ।
जस्तो हजुरले बोरिङ वितरण गर्यौँ भन्नुभयो, बोरिङ अहिलेसम्म कतिवटा वितरण भएर कृषि सम्बन्धी अन्य औजार जस्तो अब एउटा जोत्ने, यसलाई अब उत्पादन भएको बालीलाई त्यसलाई थन्क्याउन योग्य, भण्डारण गर्न योग्य बनाउने विभिन्न अहिले त आधुनिक औजारहरू निस्किएका छन्, यो के कस्तो छ, यिनीहरूको अवस्था अहिले के कस्तो गरिराख्नु भएको छ?
त्यो कृषि औजारहरू त अहिले आएको छैन हाम्रो पालि, त्यो त किन्ने पालिका हो, वडालाई त्यति क्षमतै हुँदैन। वडालाई हामीहरूलाई त यहाँ दिएको पैसा त्यही 40 लाख पैसा हुन्छ वडाभित्र चलाउन, त्यो स्प्रेहरूसम्म किन्न भ्याउँछ। त्यो कृषि औजारहरू त किन्ने चाहिँ पालिका हो, पालिकाले अहिलेसम्म त्यस्तो कृषि औजारहरू चाहिँ किनेको छैन र अहिलेसम्मको सोचमा पनि छैन। अर्को कुरा के छ भने अब पार्टीगत हिसाबले पनि उहाँको बहुमत छ, हाम्रो पार्टीगत हिसाबले पनि अलिकति फरक परेर त अहिले मिलिराखेको छैन। र अर्को कुरा तपाईँको अहिले त्यतिखेर र अहिलेको बजेट पनि धेरै कम भइसकेको छ, पालिकामा पनि धेरै थोरै बजेट आउँछ। बोरिङ अहिलेसम्ममा यहाँ चाहिँ तपाईँको झन्डै 25वटा जति पहिलेदेखिको मेरो पालोमा 25वटा जति वितरण भएको छ, त्योभन्दा पहिले पनि
जस्तो अहिले जति पनि यहाँ यो हाम्रो वडाको कार्यक्षेत्रभित्र रहेका सामुदायिक विद्यालयहरू होलान्, त्यहाँ शिक्षाको के कस्तो बन्दोबस्त अथवा कार्यक्रमहरू गरिराख्नु भएको छ?
अनि शिक्षा त अब एउटा माध्यमिक विद्यालय छ यहाँ, त्यो पनि अहिलेसम्म माध्यमिक तहमा दर्ता भएको छैन। हामी पुरा प्रयासमा छौँ, अहिलेसम्म त्यो राहतमा मात्रै चलिराखेको छ माध्यमिक त। अहिलेसम्म तपाईँको टिचर त यहाँ अब प्राविधिक तहको हेडमास्टर अहिलेसम्म चलाइरहेको छ। अहिले पनि हामी भन्दा भन्दा त्यो अध्यक्षलाई घचघचाउँदा घचघचाउँदा अहिलेसम्म गरिदिएको छैन। कहाँबाट गर्ने, कसरी गर्ने भन्ने कुराहरू भइरहेको छ। अनि त्यस्तो हो। अनि अन्य चाहिँ प्राविधिक विद्यालयहरू हो, प्राविधिक अनि माध्यमिक विद्यालयहरू हो। शिक्षा राम्रै छ यहाँ, शिक्षामा त्यस्तो छैन। अहिले हाम्रो माध्यमिकले बर्जु गाउँपालिकामा सबभन्दा राम्रै रिजल्ट आउँछ, बढी नै ल्याउँछ अरूभन्दा चाहिँ।
जस्तो हजुरको यो क्षेत्र अधिकारभित्र रहेका स्वास्थ्य चौकी, सरकारी स्वास्थ्य चौकी पनि होला यो वडामा, त्यहाँ के कस्ता प्रविधिद्वारा उपचार गरिन्छ अथवा उपचार सेवा, स्वास्थ्य सेवा यहाँका जनताहरूलाई, यो वडाका जनताहरूलाई के कस्ता सेवा सुविधा दिइरहेको छ स्वास्थ्य कार्यालयले?
यहाँ स्वास्थ्यमा सबै करिब करिब सब कुरा छ। यहाँ तपाईँको बर्थिङ सेन्टर बर्जु गाउँपालिका भन्दा बर्जु गाउँपालिकामा जम्मा एउटा दुईवटा बर्थिङ सेन्टर छ, त्यसमा सबभन्दा बढी बर्थिङ सेन्टर चल्ने यही हो। तपाईँ सुनसरी जिल्लामा फर्स्ट ल्याएको थियो बर्थिङ सेन्टरमा। अनि त्यसपछि तपाईँको अहिले सबै छ यहाँ, भिडियो एक्सरे, ल्याब टोटल छ, सबै कुरो छ। अब बिचमा चाहिँ अब दुईवटा हेल्थ पोस्टको लागि एमबिबिएस डक्टर उ गरेको थियो, अहिले त्यो पनि छैन। त्यो पालिकाले गर्ने हो, कति पैसा छुट्याउँछ। बिच बिचमा एमबिबिएस डक्टरहरू केही दिन सुविधा दिन्छ, नत्र त्यो हाम्रो हेल्थ पोस्ट इन्चार्जले नै गर्नुहुन्छ। राम्रै छ यहाँ, बर्थिङ सेन्टर पनि छ, उपचार पनि राम्रो छ, कर्मचारी पनि पुल छ, त्यसमा कमी छैन।
जस्तो हजुरको क्षेत्राधिकारभित्र रहेका सुकुम्बासी, गरिब, अपाङ्ग यिनीहरूको लागि जस्तो स्वरोजगार कार्यक्रमहरू यो वडाबाट के कस्ता कार्यक्रमहरू यस्तो भइरहेको छ यहाँबाट?
सुकुम्बासीहरूको लागि त अहिले भर्खर भर्खर पनि दुईचोटि अब अहिले एउटा फाइल यहीँ छ, अब पठाउनु पर्ने हुन्छ। अब हिजो चाहिँ कति जग्गा वितरण गर्ने कुरा पनि थियो। यहाँ जति पनि सुकुम्बासीहरू बस्नुभएको छ नि, टोटल चाहिँ हाम्रो सब सडक साइडमा बस्नुभएको छ। अब अहिले भर्खरै भर्खर जिल्ला सुकुम्बासी आयोग केन्द्रबाट आएर जिल्ला गठन भइसकेको छ। अब अस्ति हामीहरूले बोलाएको थियो, त्यहाँ कुरा भयो। अब फेरि पनि 35 दिने सूचना काट्छ। 35 जसले भरेको छ उसलाई चाहिँ नभर्नुपर्ने, जो छुटेको छ त्यो भरेर अब एक कट्ठा माने बसोबासको लागि एक कट्ठा, अनि जो ऐलानी जग्गा प्रति पहिलेदेखि नै 1 बिघा 2 बिघा जोतिराखेको छ भने उसलाई चाहिँ 5 कट्ठासम्म दिने उ गरेको छ। अरू त अपाङ्गहरूको लागि त अब त्यही चेयरको व्यवस्था गरिएको हुन्छ।
अपाङ्गहरूको लागि के छ?
अनि यहाँबाट अब त्यस्तो बरबिमारी पऱ्यो भने हामीले अलिअलि उनीहरूलाई सहयोग गर्ने पनि त्यसको लागि पनि अलिअलि बजेट छुट्याएको हुन्छ, अनि सहयोगहरू पनि भइरहन्छ त्यसरी। अनि
आत्मनिर्भरको लागि के कस्ता तालिमहरू आइरहेको छ?
आत्मनिर्भरको लागि त तालिममा अब यसपालि पनि कम्प्युटर तालिम थियो, अनि तपाईँको मुढा बुन्ने तालिम, अनि तपाईँको चप्पल तालिम, अनि पोहोर चाहिँ त्यो सितारा तालिमहरू प्रत्येक वर्ष भइरहेको हुन्छ त्यस्तो तालिमहरू।
जस्तो हजुरलाई यो क्षेत्रमा बसेर काम गरिरहँदा एउटा जनप्रतिनिधिको रूपमा सम्पूर्ण यहाँका वडावासीहरूले हजुरलाई विजयी गराएर पठाउनु भएको छ, उहाँहरूका वचनबद्धताहरू के कसरी पुरा भएका छन् या छैनन्?
वचनबद्धता त करिब करिब पुरै भएको छ। अब योभन्दा पहिलेको जनप्रतिनिधिहरूले यहाँ एउटा पनि पिच गरेको थिएन। अहिले तपाईँको झन्डै झन्डै भनौँ नि 3-4 किलोमिटर पिचसम्म भइसकेको छ। अब पोल बत्तीहरू छ, अनि त्यस्तो तिनीहरूको काम भइरहेको छ, त्यस्तो गुनासो छैन यहाँ हाम्रो बर्जु छमा।
अब हजुर एउटा जनप्रतिनिधि भएको हैसियतले सम्पूर्ण हाम्रा वडा नम्बर 6 का बासिन्दाहरूलाई चाहिँ के कस्तो सन्देश दिन चाहनुहुन्छ?
म वडावासीलाई के भन्न चाहन्छु भने अब जति गाउँपालिका केन्द्रबाट ल्याउन सक्ने बजेटहरू हामी ल्याएकै छौँ, गर्ने काम हामी गरेकै छौँ र भोलि पर्सि पनि गरौँला, गर्ने नै छौँ भन्ने एउटा आशाको साथ म त्यही कुरा भन्न चाहन्छु। अहिलेसम्म सायद राम्रै गरेको छ, हिजोभन्दा धेरै अहिले विकास निर्माणको कामहरू पनि भएको छ र अझै पनि हुन्छ होला। अहिले पनि हामी प्रदेश र केन्द्र लेभलमा उ गर्दैछौँ, भएको आएको बेला गरौँला नै। अब हामीसित त के हुन्छ र, 30-40 लाख त पैसा हुन्छ, त्यसैमा टोटलको गुजारा गर्नुपर्छ। अनि त्यसमा पनि छुट्याएको पैसा हुन्छ, विकास निर्माणमा यति अनि अब तालिमहरूमा यति भनेर त्यहीँबाट छुट्याएको दिन्छ। अनि विपद व्यवस्थामा यति छुट्याएर नै त्यहीँबाट, अहिलेको अवस्थामा त त्यहीँबाट पठाएको हुन्छ, त्यसलाई त्यसैमा लगानी गर्नुपर्छ। म त्यही भन्न चाहन्छु।
वडाध्यक्षज्यू, हजुरले हाम्रो यो सप्तकोशी न्युज कार्यक्रममा हजुरको अमूल्य समय दिएर हामीलाई सहयोग गरिदिनु भएकोमा हाम्रो सप्तकोशी न्युज टिम र मेरो व्यक्तिगत तर्फबाट आउँदै गरेको 2082 सालको शुभकामना सहित शुभकामना दिँदै हाम्रो यस कार्यक्रममा हजुरले दिनुभएको समयप्रति हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुरहरूलाई मेरो तर्फ पनि धेरै धेरै धन्यवाद। नयाँ वर्षको शुभकामनाको साथ धन्यवादको साथ म हजुरहरूलाई खुसी नै गर्न चाहन्छु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामी अहिले सुनसरी जिल्लाको बर्जु गाऊपालिका वडा नम्बर 6 को कार्यालय परिसरभित्र रहेर यहाँ हामीसँग यहाँका यही वडाका वडाध्यक्ष अशोक कुमार चौधरीजी हाम्रो कार्यक्रममा गाँसिनु भएको थियो र उहाँ हामीबाट अहिले बिदा भइसक्नु भएको छ र उहाँले यहाँ योभन्दा अगाडिका जनप्रतिनिधिहरूले गर्न नसकेका कामहरू अहिले हाम्रो समयमा भइरहेका छन्। सम्पूर्ण उपभोक्ताहरूलाई, यहाँका जनताहरूलाई, वडावासीहरूलाई जति पनि विकासका कार्यक्रमहरू आउँछन् हामी विकासमै खर्चेर हाम्रो टोल समाजलाई विकसित बनाएर लाने प्रतिबद्धतासहित हामीबाट बिदा भइसक्नु भएको छ र हामी पनि यो कार्यक्रम हजुरलाई कस्तो लाग्दैछ, जति पनि हाम्रो सप्तकोशी न्युज च्यानललाई हेरेर बस्नुभएको छ, सुनेर बस्नुभएको छ, सम्पूर्ण जनले हाम्रो यस कार्यक्रमलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला भन्दै आउँदै गरेको नयाँ वर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना सम्पूर्ण नेपाली जनजनमा सुख शान्ति छाओस् भन्दै हामी पनि हाम्रो यस सप्तकोशी न्युज च्यानलबाट क्यामेराम्यान विवेक चौधरीका साथमा म कार्यक्रम प्रस्तुता नगेन्द्र कार्की बिदा हुन चाहन्छौँ। हस्त, नमस्ते।